बिस्मिल्लाहिर्रहमानिर्रहीम, अल्हम्दुलिल्लाहि रब्बिल आलमीन, वस्सलातु वस्सलामु अला रसूलिहिल करीम, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। भेटघाटका शिष्टाचारहरूको श्रृङ्खलामा आजको जुन अङ्क लिएर म तपाईँ बीच केही दुई शब्द भन्न गइरहेको छु, आजको यस अङ्कको शीर्षक हो कि के बुवाले आफ्नो छोरालाई, आफ्नो सन्तानलाई चुम्बन गर्नु जायज छ वा यसबारे के रहेको छ इस्लाममा। आदरणीय दर्शकवृन्द, यो स्पष्ट कुरा हो, बुवाले आफ्नो छोरालाई वा आफ्नी छोरीलाई चुम्न मिल्छ। बरु यो प्रेम प्रकट गर्ने र तिनीहरूसँग माया गर्ने, तिनीहरूसँग राम्रो शिक्षा दिने एउटा महत्त्वपूर्ण विधि पनि हो। स्नेह र प्रेमले बुवाले आफ्ना छोराहरूमध्ये आफ्नो सन्तानलाई, छोरी होस् वा छोरा होस्, सबैलाई चुम्न पाउँछ र मिल्छ। र यस विषयमा अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको कर्म चाहिँ प्रमाणित छ। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले आफ्ना सन्तानहरूलाई चुम्नुहुन्थ्यो र हसन र हुसेनलाई पनि नबी सल्लल्लाहु अलैहि वसल्लमले चुम्बन गर्नुहुन्थ्यो प्रेमले, स्नेहले। अबू बकर रजियल्लाहु ताला अन्हुले पनि आफ्नी छोरी आयशा रजियल्लाहु ताला अन्हालाई चुम्नु भएको छ, प्रमाणित छ हदिसबाट। र त्यसले गर्दा यो कुरा स्पष्ट छ कि आफ्ना सन्तानहरू र आफ्ना छोराछोरीहरूलाई एउटा बुवाले चुम्न पाउँछ र यसै प्रकार छोराछोरीले पनि आफ्नो बुवालाई पनि चुम्न, स्नेह र प्रेम प्रकट गर्नको लागि चुम्न पाउँछन्। अल्लाह हामी सबैलाई आफ्ना बुवा आमालाई प्रेम गर्ने, स्नेह गर्ने र यसै प्रकार हामी सबैलाई आफ्ना सन्तानहरूलाई पनि प्रेम गर्ने, प्रेम प्रकट गर्ने पूर्ण रूपले अल्लाह तौफिक देउन। आमीन। वस्सलामु अलैकुम।